फाइनली साथीहरू युट्युबको तर्फबाट अपडेट आइसकेको छ र एकदमै राम्रो गुड न्युज अपडेट रहेको छ। अब हामीले चाहिँ युट्युबमा हामीले चाहिँ क्राइटेरिया हामीले चाहिँ चाहिदैन। जुन हाम्रो चाहिँ 4000 वाच टाइम थियो र हाम्रो चाहिँ 1000 सब्सक्राइबर थियो, हामीले चाहिँ एक वर्षमा हामीले चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्थ्यो। र अब कुनै पनि यस्तो रुल्स, कुनै पनि रेगुलेसन, कुनै पनि क्राइटेरिया छैन। र आजभन्दा पछाडि 5 वर्ष 6 वर्ष पछाडि हाम्रो चाहिँ यो जुनसुकै यो जति पनि क्राइटेरिया थियो, जुन 4000 तपाईँको चाहिँ वाच टाइम अब तपाईँको चाहिँ पुग्नु पर्यो र तपाईँको चाहिँ 1000 सब्सक्राइबर यदि तपाईँ चाहिँ सर्ट फिल्मबाट तपाईँ चाहिँ मोनिटाइजेसन गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ 10 मिलियन भ्युज र तपाईँले चाहिँ 90 डेज, यो कुनै पनि तपाईँको 90 डेज भने सरी है, 10 मिलियन भ्युज तपाईँको चाहिँ 3 महिनामा तपाईँ चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्थ्यो। त्यो कुनै पनि क्राइटेरिया थिएन आजभन्दा 6 वर्ष 5 वर्ष पछाडि। र साथीहरू फाइनली युट्युबले त्यो अपडेट दिइसकेको छ। अब हामीले चाहिँ अब चाहिदैन, यो कुनै पनि क्राइटेरिया चाहिदैन हामीले चाहिँ, न हामीले चाहिँ चाहिन्छ 4000 वाच टाइम र न हामीलाई चाहिन्छ 1000 सब्सक्राइबर। अब तपाईँहरूलाई चाहिँ म देखाउँछु, मेरो चाहिँ मोबाइलमा यो अपडेट आइसकेको छ र यो अपडेट हामीले चाहिँ कसरी लागू गर्ने, यो सेटिङ हामीले चाहिँ कसरी मिलाउने, तपाईँहरूलाई चाहिँ मोबाइल स्क्रिन सेयर गरेर तपाईँहरू चाहिँ म भन्न गइरहेको छु। साथीहरू तपाईँहरू पनि हेर्नुहोला र तपाईँ पनि आफ्नो मोबाइलको सेटिङमा तपाईँहरूले चाहिँ यो अपडेट गर्नुहोला र तपाईँको चाहिँ 100-200 सब्सक्राइबर छ, केही माइनर हुँदैन, केही फरक पर्दैन। तपाईँहरू चाहिँ मजाले यो अपडेटलाई तपाईँ चाहिँ अब आफ्नो च्यानलमा यो सेटिङ तपाईँ चाहिँ लगाउन सक्नुहुन्छ र तपाईँको चाहिँ मोनिटाइजेसन तपाईँको चाहिँ 100% तपाईँको चाहिँ भइहाल्छ, म ग्यारेन्टी दिन्छु साथीहरू। मैले चाहिँ यहाँ मोबाइल स्क्रिन सेयर गरेँ र मोबाइल स्क्रिन सेयर गरेर मैले चाहिँ क्रोम ब्राउजरमा आएँ। क्रोम ब्राउजरमा आएर मैले चाहिँ डेस्कटप साइट ओपन गर्छु यहाँ युट्युबको र मैले चाहिँ यहाँ युट्युबमा क्लिक गरेँ र युट्युबमा क्लिक गरेपछि अब साथीहरू तपाईँको चाहिँ यस्तो किसिमको देखाएन भने तपाईँ चाहिँ 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरेपछि यहाँ तपाईँको डेस्कटप साइट छ, यसलाई चाहिँ अन गर्नु होला है। मैले चाहिँ अलरेडी अन गरिसकेँ। त्यसपछि मैले चाहिँ 3 लाइनमा क्लिक गरेँ। 3 लाइनमा क्लिक गरेपछि यहाँ तपाईँको यहाँ चाहिँ आउँछ युट्युब भिडियो, यहाँ तपाईँले चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि open in new tab group गर्नुपर्ने हुन्छ। त्यसपछि साइडमा तपाईँको चाहिँ तलतिर युट्युबको यहाँ चाहिँ लोगो आउँछ, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि साथीहरू अब तपाईँलाई चाहिँ म त्यो अपडेट दिन गइरहेको छु। अब तपाईँले चाहिँ गर्नुपर्ने काम के रहेको छ, तपाईँलाई गर्नुपर्ने काम के रहेछ, तलमा यहाँ चाहिँ सेटिङ छ, सेटिङमा क्लिक गर्नुहोला साथीहरू। सेटिङमा क्लिक गरेपछि यहाँ तपाईँले चाहिँ अब हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ अब तपाईँले यो सेटिङहरू तपाईँले चाहिँ मिलाउनु पर्ने हुन्छ है। मैले चाहिँ यहाँ एनपिआर नेप्लिज रुपिज मैले चाहिँ राखेको छु र मेरो युट्युब च्यानल मोनिटाइजेसन पनि मेरो चाहिँ भइसकेको छ र मेरो चाहिँ डलर बढ्न पनि सुरु भइसकेको छ। तपाईँले चाहिँ अब च्यानलमा तपाईँले चाहिँ गएर तपाईँ चाहिँ यो ह्यासट्यागहरू तपाईँ चाहिँ प्रयोग गर्नुहोला। अब यति गरेपछि अब तपाईँले चाहिँ अब यहाँ चाहिँ कन्ट्री अफ रेसिडेन्स तपाईँ चाहिँ नेपाली चुज गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ एडभान्स सेटिङमा आउनुहोला। एडभान्स सेटिङमा आएर साथीहरू तपाईँले यहाँ चाहिँ अब आउनुहोला है। र यहाँ मैले चाहिँ हेर्दैछु यो एकदमै ठिक छ, नो सेट the channel, मैले चाहिँ यो सबै कुरा यहाँ चाहिँ मिलाएको छु, यहाँ सबै सेटिङ मैले चाहिँ यहाँ गरेको छु। अब हामी चाहिँ फ्युचर इलिजिबिलिटीमा आउनुपर्ने हुन्छ र यहाँ तपाईँले चाहिँ आएर तपाईँहरू चाहिँ यो सबै इनेबल गर्नुपर्ने हुन्छ र त्यो सेटिङ हाम्रो चाहिँ यतै थियो। अब डिफल्टमा जान्छु, डिफल्टमा पनि यो सेटिङहरू तपाईँले चाहिँ मिलाउनु होला। 8 क्याटेगोरीमा तपाईँहरू चाहिँ यहाँ हाम्रो चाहिँ एकदमै मिलेको छ र हाम्रो चाहिँ यहाँ डिफल्ट सेटिङमा र यो सेटिङ अहिले यतै थियो। अब साथीहरू है, यो सेटिङ मैले सबै मिलाइसकेको थिएँ, यहाँ मोनिटाइजेसन पनि सबै यहाँ कुरा मैले चाहिँ मिलाइसकेको थिएँ। यहाँ एडभान्स सेटिङमा पनि मैले चाहिँ यतै हेरेको थिएँ कि बिहानै बिहानै, अहिले त्यो अपडेट कहाँ गयो अहिले हेर्दिनँ त। मैले बिहानै चाहिँ यहाँ चाहिँ हेरेको थिएँ कि यहाँ मैले सबै कुरा यहाँ चाहिँ हेर्दैछु। यहाँ अपलोड डिफल्ट्स च्यानल सेटिङ्स र मैले चाहिँ यो कुरा बिहानै बिहानै मैले चाहिँ यो अपडेट मैले आफ्नो मोबाइलमा हेरेको थिएँ कि। अब साथीहरू अहिले चाहिँ यो कुरा अब यो चाहिँ यो सेटिङै भेटिराखेको छैन। अब साथीहरू म चाहिँ फेरि खोजेर आउँछु है, त्यसपछि म तपाईँलाई चाहिँ देखाउँछु है, खोजेर आउँछु है, त्यसपछि म तपाईँलाई चाहिँ देखाउँछु है।
मेरा क्या कसूर जमाने का।